हेलो, च्यानलको नाम एसआर ट्युटोरियल। यो च्यानलमा भिडियो यो मात्रै होइन, तपाईको कम्प्लिट कोर्सको लागि, चाहे तपाई म्याथ पढ्दै हुनुहुन्छ, नेपाली पढ्दै हुनुहुन्छ, साइन्स पढ्दै हुनुहुन्छ, कुनै पनि सब्जेक्टको कम्प्लिट तपाईको कोर्स पुरा गर्ने यस च्यानलले जमर्को लिएको छ। यसैले गर्दा तपाईले हेर्दै गरेको भिडियो योभन्दा अगाडिको या पछाडिको जरुर तपाईले डिस्क्रिप्सन बक्समा तपाई जानुस्, यहाँदेखि पछाडिको भिडियो पाउनुहुनेछ, यहाँदेखि अगाडिको भिडियो पनि पाउनुहुनेछ। अल the best हुन्छ, thank you. हामीले आज सिक्नुपर्ने lesson class 10 math chapter 4 question number 4 exercise 4.3, 4.3 हामी सिक्नेछौँ। एक्सर्साइज 4.3 यो टेक्स्ट बुकबाट हो र यो क्वेसन यहाँ देख्नुहुँदैछ, यो अगाडि पनि तपाईले पढेर सक्नुभएको क्वेसन हो यो हो। फाइनल 10 को लागि, भर्खरै 9 बाट आउनेको लागि चाहिँ नयाँ हुनसक्छ, म रिडिङ गरेर एक्सप्लेन पनि गर्दैछु। पहिला क्वेसन बुझ्नु पर्यो। The sum of the reciprocal of Raymond's age in years 3 years ago and 5 years from now is 1/3. Find his present age. रेमन्सको कुरा गरेको यो रेमन्सको बारेमा, उसको उमेरको बारेमा, बुझेन? रेमन्सको उसको उमेरको बारेमा। र उमेर चाहिँ कहिले कहिलेको भन्दाखेरि चाहिँ नि आजभन्दा 3 वर्ष पछाडिको एउटा उमेर छ, अर्को चाहिँ आजभन्दा 5 वर्ष पछाडिको उमेरको विषयमा छ। र अहिले उसको उमेर कति हो याद छैन र खालि यति मात्रै भनेको छ, 3 वर्ष पछाडिको र 5 वर्ष पछाडिको भनेको छ। हो, क्वेसन तपाईँलाई बुझ्नु पर्यो हैन। स्टार्ट कसरी गर्ने त्यो म बताउँदैछु र त्योभन्दा अगाडि चाहिँ अलिक राम्रो सुन्नु पर्यो। 3 वर्ष अगाडि र 5 वर्ष अगाडिको, अनि अर्को यहाँ रेसिप्रोकल भन्ने शब्द छ, कुरा बुझ्यो होइन? रेसिप्रोकल भन्ने शब्द छ, म त्यो बुझाउँदैछु। रेसिप्रोकल यो कुरामा ध्यान दिनुहोस्, यो रेसिप्रोकल भनेको के हो। अर्को कुरा, क्वेसन बुझेर बेसी टाउको दुखाउनु हुँदैन हामीले, त्यसको लागि म यहाँ बताउँदैछु। Find his present age. Question attempt गर्दाखेरि जहिले पनि के निकाल्नु भनेको छ त्यो कुरामा मात्र बेसी फोकस गर्नु पर्यो, बुझ्यो होइन? कुन चाहिँ कुरामा? फाइन्ड his present age हाम्रो चाहिँ निकाल्नु पर्ने मेन इम्पोर्टेन्ट हाम्रो ड्युटी चाहिँ आजको क्वेसनको यो हो होइन। हामी बेसी सोचेर एकहोरो जानु हुँदैन हो, गयो भने जानुहोस्। तर यहाँनिर मैले किन यो भन्दैछु भन्दाखेरि चाहिँ थाल्नु पऱ्यो सबभन्दा पहिला लेट, किनभने जे निकाल्नु भनेको छ त्यही लेख्नुपर्छ। लेट the present age of को हो भन्नु त, को?
Raymond's.
Raymond's. Present age of Raymond's अथवा रेमन्स एज बी लेख्दा हुन्छ। रेमन बी के लेख्नु?
एक्स।
जो याद छैन हामीले के लिनु पर्यो?
एक्स।
एक्स, बुझ्यो होइन? अब यहाँ हेर्नु, एक्स त प्रेजेन्ट एज भयो। यसको मतलब जब हामीले सल्भ गर्दै जाँदा, सल्भ गरेको बादमा जब हामीले एक्सको भ्यालु निकाल्छौँ नि, एन्सर त्यतिखेर आइसकेको हुन्छ हो। त्यही कारणले गर्दा यहाँ हामीले जब एक्स लेख्दैछौँ एन्सर आइसक्यो भनेर सोच्दा हुन्छ, बुझेन? अब अलिकति यहाँनिर हामी एउटा प्रोसिडियर यता एउटा मेथडमा मात्रै जानु पर्यो र त्यसको लागि अलिकति कन्सेप्ट बुझ्न जरुरी छ। जस्तै 3 इयर्स एगो र 5 इयर्स एगो चाहिँ कसरी लेख्ने त्यो चाहिँ सिक्नु पर्यो पहिला चाहिँ। 3 इयर्स एगो कसरी लेख्ने, 5 इयर्स एगो कसरी लेख्ने, ल म यहाँ लेखेर सिकाउँदैछु ल। 3 इयर्स एगो चाहिँ यसरी लेख्नु पर्यो। अब चाहिँ ध्यान दिनुहोस् है, यहाँ एक्स प्लस 3 आजको एज हो, 3 वर्ष जोडियो भने 3 वर्ष पछाडिको उमेर भएन, बुझ्यो कुरा मेरो? 3 वर्ष पछाडि यसरी लेख्छ एक्स प्लस 3 इयर्स, बुझ्यो?
Yes sir.
त्यस्तै प्रकारले अर्को पनि त छ, अब याद भइहाल्यो 5 इयर्स फ्रम now त त्यो पनि त्यही हो, 5 इयर्स फ्रम न यो दुईवटा सेन्टेन्स एउटै हो। अहिलेदेखि उता 5 वर्ष भनेको र 3 वर्ष पछाडि भन्नु एउटै हो, होइन? 3 इयर्स एगो भनेपछि आजभन्दा बितेको कुराको कुरा गर्दैछ। आजभन्दा पछाडि भनेको चाहिँ यो हुँदैन, यो काटिदिउँ, होइन? यहाँ हेर्नु है, एक्स भयो माइनस 3 हुन्छ, बुझ्यो होइन? एक्स माइनस 3 भनेको चाहिँ आजभन्दा 3 वर्ष अगाडि म कति वर्षको थिएँ अथवा रेमन्स कति वर्षको थियो, यहाँ 3 वर्ष घटाइदिनु, आजभन्दा 3 वर्ष अगाडिको उमेर निस्केन। जस्तै उसको उमेर अहिले 10 वर्ष छ अरे, 3 वर्ष पछाडि अगाडिको निकाल्नु पऱ्यो भनेदेखि 3 माइनस गर्दा 7 वर्षको हुन्छ। र एल्जेब्रिकली देखाउँदा चाहिँ यसरी देखाउनु पऱ्यो। 3 years ago x minus 3 years, 5 years from now x plus 5 years, बुझ्यो?
Yes, sir.
पछाडिको बताउँदा प्लस गरेर, बितेको बताउँदा माइनस गरेर, बुझ्यो होइन? जस्तै 7 इयर्स एगो भनेको भए एक्स माइनस 7 हुनुपर्छ, बुझ्यो होइन? अब सम भनेको जब यो दुईवटा उमेरलाई जोडिन्छ, कति आउँछ भनेको छ? 1/3 भनेको छ, हो। तर सम कसरी? रेसिप्रोकल भनेको छ। रेसिप्रोकल भनेको बुझ्छ? अब यहाँ बुझाउँदैछु, एउटा रेसिप्रोकल म यहाँ देखाउँदैछु है। सम चाहिँ रेसिप्रोकल एक्स माइनस 3 लेख्दा हुन्थ्यो, तर त्यसलाई रेसिप्रोकल भनेको उल्टा बनाउनु यसरी एक्स माइनस 3, बुझ्यो? रेसिप्रोकल भनेको चाहिँ यस्तो हुन्छ। म यहाँ बुझाउँदैछु। जस्तै पी बाई क्यूको रेसिप्रोकल कस्तो हुन्छ? क्यू बाई पी हुन्छ, पी हुन्छ यसरी, क्यू बाई पी। रेसिप्रोकल भनेको बुझ्यो? बुझ्यो बुझेन?
Yes, sir, बुझ्यो।
बुझ्यो होइन? जस्तो 3/4 छ अरे, यसको रेसिप्रोकल 4/3, यस्तो चाहिँ रेसिप्रोकल।
4/3।
रेसिप्रोकल भन्दैछ भने डाउट नगरिकन हामीले यसरी लेख्दा हुन्छ, कुरा बुझ्यो होइन? The sum भनिसकेपछि बिचमा के लाउनु पऱ्यो हामीले?
प्लस। प्लस।
प्लस लाउनु पऱ्यो। अर्को रेसिप्रोकल 1 बाई एक्स प्लस 5, त्यसले गर्दा यसलाई भन्छ sum of reciprocal of Raman's age भन्छ यसलाई। अर्डर मिल्यो होइन? इज भनिसकेपछि चाहिँ इक्वल्स टु हो नि त, is equals to 1/3, कुरा बुझ्यो? यतिको सेट गरेपछि अब हामीले यसलाई क्रस मल्टिप्लिकेसन होइन, डिनोमिनेटर क्लियरिङ गर्दाखेरि एउटा इक्वेसन बनिन्छ। त्यो इक्वेसनको नाम अहिले एकछिनमा मात्रै म बताउँछु, बुझेन? जस्तै अब यो क्रस मल्टिप्लिकेसन हुन्छ, यो ग्रुप आउँछ यहाँ 1 भएकोमा, यो ग्रुप यता जान्छ यो 1 भएकोमा। अलिक यताबाट सुरु गरौँ है। ल, यो एक्स प्लस 5 आयो 1 भएकोमा। यो जम्मै लेख्नु जरुरत थिएन, तर म बुझाउनुको लागि यो जम्मै लेख्दैछु। यो 1 भएकोमा आउँदैछ x minus 3, x minus 3। यो 1 म जो लेख्दैछु यो यहाँको 1 हो, यो लेखेको है, बुझेन? अब यहाँ मुनि चाहिँ डिनोमिनेटरमा यो दुईवटा नम्बर मल्टिप्लाई हुन्छ, एक्स माइनस 3, अर्को छ एक्स प्लस 5। राइट ह्यान्ड साइडमा छ के छ?
1/3।
1/3 छ। अब यो मल्टिप्लाई भएर आयो उता जाने हो, यो मुनिको यता जाने हो। यसलाई अब यसलाई चाहिँ यस्तो बेसी लामो लेख्नु हुँदैन, बुझेन? यसको जति पनि गर्नु छ उता रफमा गर्ने हो, फिनिसिङमा चाहिँ कम्ती कम्ती नै लेख्नुपर्छ, हामीले अलिकति स्किप गर्नुपर्छ। त्यसो हुँदा म यहाँ अलिकति रफमा प्लेस लिँदैछु। जस्तै यो मल्टिप्लाई गर्नु पऱ्यो यसलाई, होइन? गर्नु पऱ्यो परेन? रफमा लगेर मल्टिप्लाई गरिदिउँ न। जस्तै x minus 3 x plus 5, यसको एन्सर आउँछ। यो एक्सले यो ग्रुपलाई मल्टिप्लाई हुन्छ, बुझेन? एक्स, यसको मतलब एक्स प्लस 5 हो। फेरि ए माइनस 3ले पनि यसलाई नै मल्टिप्लाई गर्नुपर्छ। यो तपाईँले क्लास 8को म्याथमा तपाईँले पढ्न पाउनुहुन्छ, पढ्न पाउनु भएन होला, कोही बात छैन, यहाँ हेरिहाल्नुहोस्। X into x x square, फेरि यो एक्सले योसँग पनि मल्टिप्लाई हुन्छ 5x, यो माइनस 3x, यो यसलाई मल्टिप्लाई गर्दा 3 5 त 15, बुझेन? किनभने माइनस इन्टु प्लस माइनस, पहिला साइन मल्टिप्लाई गर्नु पऱ्यो, त्यसको बादमा नम्बर मल्टिप्लाई हुन्छ। यो भयो होइन? अब यत्रो त यहाँ लेख्नु कुरा आएन, हामी त डाइरेक्ट डाइरेक्ट टक्कै लेख्नु पऱ्यो, कुरा बुझेन? यो मल्टिप्लाई गर्दा कति एन्सर आउँछ त्यहाँ डाइरेक्ट हामी यहाँ लेख्दैछौँ। एक्स स्क्वायर यो 5x minus 3x कति हुन्छ? कति हुन्छ? 2x हुन्छ, यता माइनस 15 हो। यो मल्टिप्लाई गरेको चाहिँ यहाँ आयो, यहाँ लेख्दैछु ल। ए x square plus 2x minus 15, right hand साइडमा 1/3 लेख्दै गरौँ होइन? यो सल्भ गर्दाखेरि कति आउँछ त? यो पनि म यहाँ रफमै देखाउने हो, किनभने यो जब सल्भ गरेको डाइरेक्ट हामी यहाँ लेख्छ, बुझेन? यो दिमागमै गर्दा पनि हुने कुरा हो, राम्रोसँग सिकोस् भनेर मात्रै यो यतापट्टि गरेको हो। हेर्नु यसको सल्भ कसरी हुन्छ ल। एक्स प्लस 5 एक्स प्लस 5 भयो, किनभने वानसँग मल्टिप्लाई गर्दा जति छ त्यति नै आउने हो, बुझेन? बिचमा के छ? प्लस छ, यसको पनि ब्राकेट खोलेपछि एक्स माइनस 3 भयो हो। अब यसलाई के गर्ने? एक्स एक्स के छ? लाइक टर्म भएकोलाई 2x भइहाल्यो हो, हो कि भन्नु त? 2 भइहाल्यो। प्लस 5 माइनस 3 कति हुन्छ? प्लस 2 भइहाल्छ, बुझेन? यो र यो एडिसन सब्ट्र्याक्सन गर्न पायो, लाइक लाइक पनि एडिसन सब्ट्र्याक्सन गर्न पायो। यो आयो, के गर्ने? यही त लेख्ने होइन, 2x plus 2। यो चाहिँ रुल है ल, क्रस मल्टिप्लिकेसन, त्यहाँदेखि यो जति आउँछ त्यति। अब के हुन्छ, यति भएपछि यो एउटा सिङ्गल नम्बर भयो भनेर सोच्नुहोस् हो। यो 3 जान्छ यो ग्रुपमा, यो 1 भएकोमा आउँछ यो डल्लै ग्रुप यहाँनिर हो। अब यो डल्लै ग्रुप यो आयो भने वानसँग इन्टु हुन्छ, त्यही इन्टु भएको त देखाइरहनु परेन होइन, वानसँग जति नम्बर इन्टु गऱ्यो जतिको त्यति नै आउने हो। त्यसले गर्दा तल लाइनमा हामी अब डाइरेक्ट यो 1 भएकोमा चाहिँ हामी यो लेख्नु सक्छ, कुरा बुझ्यो होइन? जस्तै x square plus 2x minus 15, ठिकै छैन? यो भइगयो। यतापट्टि रह्यो 2x plus 2 left hand साइडमा। अब हेर्दै हामीले चाल पाइहाल्यो यहाँनिर, यो त क्वाड्रेटिक इक्वेसन के फर्म भयो? क्वाड्रेटिक इक्वेसन फर्म भयो। यो डल्लैलाई म यहाँ लेख्दैछु, त्योभन्दा अगाडि यो सबै उता जान्छ। जस्तै हेर्न यहाँ 1 छ होइन, यो 1 छ, यो 1 भएकोमा चाहिँ यो आयो नि त, वानसँग मल्टिप्लाई भएर यति नै बस्छ, तल जति थियो त्यति नै बस्छ। जस्तो 8 थियो, 8 1 छ 8 हो, त्यो कुरा बुझ्यो होइन? अब यो 3 यता जान्छ, यो 3 यो 2x plus 2 भएकोमा जान्छ होइन, त्यो चाहिँ यो 3 हो, त्यसले गर्दा मल्टिप्लाई भएको देखाएर लेख्नु पऱ्यो, बुझ्यो होइन? अब यसले मल्टिप्लाई गर्दा सिधै सिधै 6x योसँग मल्टिप्लाई गर्दा 6, बुझ्यो होइन? राइट ह्यान्ड साइडमा छ x square plus 2x minus 15 छ हो। क्वाड्रेटिक इक्वेसन यतापट्टि छ, त्यसले गर्दा यो पनि यतै ल्याउने, यो पनि यतै ल्याउने, वान साइड पुरै क्लियर गरिदिने, यसको सिस्टमै हो यो, बुझ्यो होइन? गर्दाखेरि यो 6 उता गयो, यो एक्स स्क्वायर यहाँ लेख्दैछु, प्लस 2 एक्सको साथमा यो यता आउँदाखेरि के हुन्छ भन्नु त, यता
ल।
यो नम्बर यता आउँदा
सो प्लसमा सो minus 6x।
minus 6x plus 6x minus 6x minus 4x हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ, सब्ट्र्याक्ट हुन्छ नि होइन? यो पनि माइनस 6x हुन्छ, उता जाँदा माइनस 21 हुन्छ के हुँदैन?
हुन्छ। हुन्छ।
किन यो प्लस 6 जब उता जान्छ के हुन्छ?
माइनस।
15सँग 6 एड गर्दा कति हुन्छ? 21 हुन्छ होइन? माइनस 21 भयो, ठिकै छैन?
ठिकै छ।
अच्छा, यो के भयो? क्वाड्रेटिक इक्वेसन भयो। अब हामी फर्मुला लगाएको बादमा यसको एक्सको भ्यालु आइहाल्ने हो। जब एक्सको भ्यालु आउँछ कसको उमेर निस्केको?
Romans.
हजुर,
Romans. Roman.
रहमन्स होइन, रेहमन्सको उमेर आएको। गर्दाखेरि हामीले याद हुनु पऱ्यो एक्समा ए इक्वल्स टु कति?
इक्वल्स टु कति छ?
3.
X square. X square.
1 1 हो। B equals to
4. 4. 4 x.
-4। यो क्वाड्रेटिक इक्वेसनमा यो चिनेको छैन कि ए पनि बी सी केलाई भन्छ? एउटा एक्स स्क्वायर हुन्छ, एउटा एक्स हुन्छ, एउटा एक्स जिरो हुन्छ, त्यो चलाउनु भएन। एक्स स्क्वायरको अगाडि जुन नम्बर छ त्यसलाई ए को भ्यालु हो, एक्सको अगाडिको नम्बर बीको भ्यालु हो, लास्टको नम्बर सीको भ्यालु हुन्छ। यसरी हो क्वाड्रेटिक फर्म अफ quadratic equation यस्तो हुन्छ, ax square plus bx plus c। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तल डिस्क्रिप्सन बक्समा दिएको हुन्छ, त्यहाँ चेक गरेर तपाईँले हेर्नुहोस्। यो हो एबिसी, यहाँ सीमा छ भ्यालु -21, ठिकै छैन? अब फर्मुला लगाएर x equals to minus b plus b square minus 4ac by
2a.
By 2a।
2a.
अब यसमा हामीले माइनस बीमा कुन चाहिँ नम्बर लाग्यो?
4 minus 4.
-4 लाग्यो। त्यहाँबाट यहाँ b square minus 4ac भनेको चाहिँ बीमा जति भ्यालु छ त्यो लगायो। बी स्क्वायर माइनस 4 एमा कति छ? वानै छ होइन?
Yes, sir.
सीमा कति छ? -21, बुझ्दै छैन? माइनस यो 21, रुट जान्छ परैसम्म, मुनिको बार जान्छ परैसम्म, यसरी यसरी आधी मात्रै तान्यो रङ हुन्छ। यो फर्मुलामा यहाँ परदेखिको यो पर यो माइनस बीदेखिको यसरी बार लाग्नु पऱ्यो यो, बुझेन? 2a मतलब 2 इन्टु 1, ठिक छ? अच्छा, अब यो यहाँ नआँटेको यहाँबाट म सुरु गर्दैछु। यो एक्सकै भ्यालु हो, माइनस इन्टु माइनस प्लस भन्छ, +4 भयो यो होइन? प्लस, अब यहाँ सोध्दैछु यो यसको चाहिँ कति लेख्नु?
8.
8 है, त्यसरी चाहिँ गलत हुन्छ। 16, फोरमा जब स्क्वायर लाग्दैछ 4 इन्टु 4 हो, हो 16।
16.
त्यहाँबाट यो माइनस इन्टु माइनस प्लस लेखिदिने, अन्त 4 इन्टु 21 कति हुन्छ? 4 इन्टु 21, यो मल्टिप्लाई गर्नु पऱ्यो होइन त? यो 4 1 छ 4, अनि यो 4 2 छ 8, 84 भयो यो होइन? प्लस 84। अब यो दुईवटा नम्बर के गर्नु पऱ्यो?
Plus.
Add गर्नु पऱ्यो। यो टूको टू भयो, एड गर्दा कति आउँदो रहेछ हेरौँ है त, हेरौँ है त। 6 प्लस 4
10.
10को 0, 1 प्लस 8 9, अघिको 1 लाउँदा 10, 100 भयो यो।
0. 9. Plus 1. 10. Yes, sir.
भयो। अब म यता सोध्दैछु, यहाँ 2 भएन, 100को रुट कति आउँछ?
100 root, sir.
100को 50, 100को root 50।
Sir, 50.
Right answer चाहिँ 10 हुन्छ।
Yes, sir.
100को रुट चाहिँ 10 हुन्छ हो।
10.
यसरी रङ हुन्छ। त्यहाँबाट यो कति हुन्छ? 10 plus 4 14, 14 by
14. 14. 2.
2.
2 कति आउँछ होला लु भन्नु त? म यहाँ सोध्दैछु, 14 बाई 2 कति आउँछ?
14 by 2.
28।
7 by 1.
7। एक्सको भ्यालु 7।
7.
एक्सको भ्यालु 7 आउनुको मतलब फेरि एकचोटि माथि जाउँ त। Let the present age of Raymond's be x. एक्सको value कति आयो?
7.
7। रेमन्सको एज कति रहेछ?
7.
7.
7 रहेछ। त्यसरी थाहा पाइन्छ। कुरो बुझ्यो होइन? अच्छा, यो एन्सर राइट हो कि रङ हो भनेर कसरी चाल पाउने? कसरी चाल पाउने? चाल पाउँछ? किताबको पछाडि गएर एन्सर हेरेर चाल पाउँछ हो किन भन्नु त?
Yes, sir.
त्यो बानी बहुत खराब हो, बुझेन? ए यहाँ हालेर हेर्नु त, कहाँनिर भने यो जोड्दाखेरि चाहिँ 1/3 आउँछ कि आउँदैन त्यो पो चेक गर्नुपर्छ त हो।
5 by 2.
अब यो हेरे पनि भयो नहेरे पनि भयो, यहाँ हेरौँ है ल। जस्तै 1 बाई एक्स माइनस 3 छ होइन, एक्समा कति आएको छ अहिले भर्खर?
7।
7 छ, 7 हालिदिउँ न होइन, minus 3 plus 1 by 7 plus 5। यो एक्सको प्लेसमा त 7 छ नि त, यसलाई सल्भ गर्दा चाहिँ कति आउनुपर्छ एन्सर?
1 by 3।
1 by 3 आउनुपर्छ, हो कि होइन रहेछ ल। अब यो 1 बाई 4 हुन्छ कि हुँदैन? 1 7 माइनस 3 4।
4।
एन्सर राइट हो कि रङ चाहिँ यसरी चेक हुन्छ है। इक्जाममा चाहिँ फेरि नगर्नु, यो आफूले यसो गर्दा हुन्छ। यो 1 बाई 12 ठिकै हो। अब हेरौँ यहाँ क्रस मल्टिप्लिकेसन गर्दा यहाँ 12 भयो, यता क्रस मल्टिप्लिकेसन गर्दा यता 4 भयो, 4 12 छ 48 भयो। यो त मल्टिप्लाई गर्ने हो। यो 12 प्लस 4 16,
Yes.
यो 48, 16 1 त 16, 16 3 त 48। एन्सर त यति नै आयो हो। अब यो पनि गर्न जानेन भने चाहिँ, यो पनि गर्न जानेन भने चाहिँ के गर्नु पर्यो? डक्टर चेकअप गर्नु पर्यो। ल हुन्छ, आज यहाँबाट म बिदा लिँदैछु है, बिदा लिँदैछु। त्योभन्दा अगाडि एउटा होमवर्क चाहिँ दिइराख्नु पऱ्यो होइन, फेरि यो हेरेर त्यतिकै बिर्सेको त फाइदा भएन हो। एउटा होमवर्क चाहिँ गरेर मात्रै जानुहोस् है। यहाँ छ होमवर्क, एक्ज्याक्टली त्यही हो, sum of the reciprocal of Rabi, रेमन्सको प्लेसमा रवि छ, इयर्समै छ हो, अन्त 4 इयर्स एगो र 6 इयर्स फ्रम now छ, 9 बाई 28 आउँछ, एन्सर आउँछ 8। र अघिकै मेथड लगाएर राम्रोसँग बुझेर यो एन्सर निकाल्नु कोसिस गर्ने हुन्छ। यहाँबाट म बिदा लिँदैछु, भेटौँ अर्को भिडियोमा।